सरकारको लगानी बालुवामा पानी पोखे जस्तो नहोस्।
नहोस्।
भारी बर्सात हुँदाको दृश्य जहाँ यति ठुलो खोला बगिरहेको छ, बाढी नआउँदाको सुखायामको दृश्य जहाँ यति खण्डहर बाटो जस्तो देखिन्छ।
पानीको जुन भोल्युम आइरहेको छ त्यो अनुसारको स्पेस त्यहाँ छैन हैन, त्यसको व्यवस्थापन त गर्नुपर्छ।
दर्शकवृन्द, यति बेला हामी बुढानीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको सीमा क्षेत्रबाट बग्ने यो चकुन्चा खोलाको रिपोर्टिङ गरिरहेका छौँ।
200 मिटरमा समस्या छ अहिले पनि, तर 2 किलोमिटरमा त्यो समस्या समाधान भएको यथार्थ हो।
पोहोर परार त तर्नै नसकिने नि यहाँ, त्यति ठुलो तर्न नसकिने, बच्चा आयो भने उहीँ बस्नु पर्ने, नत्र यहाँ बोकेर ल्याउनु पर्ने, बल्ल बल्ल लौरो टेकेर।
त्यति ठुलो हुन्थ्यो पहिले, बाढी आउँदा यही क्षेत्र ठुलो खोला जस्तो देखिन्छ, मान्छेहरू तर्न सक्दैनन्। बाढी नआउँदाको यो दृश्य हेर्न सक्नुहुन्छ, दुर्गम क्षेत्रको जस्तो देखिने यो दृश्य अरू कहीँको होइन, काठमाडौँको हो, सङ्घीय राजधानीको हो।
यो 200 मिटरको चाहिँ हामी गएको फागुनमा टेन्डर लगायौँ, अहिलेदेखि टेन्डर पनि अवार्ड भइसकेको छ। 2084मा चाहिँ तपाईँले बर्सातमा डुबान देख्नु पर्दैन, डुबान हुँदैन त्यो एरियामा चाहिँ।
पहिला त अब त्यो ढोङमा नअटी नसकेर माथि माथिबाट दुनियाँका घरमा पसेको थियो यहाँ।
हजुर।
अहिले चाहिँ यो ढोङ बनाएदेखिबाट त्यति खोलो त आइरहेछ, तर तल तलबाट गइरहेछ।
हजुर।
यो मुखे मुखे माथि माथिबाट आएको पानी चाहिँ माथिबाट गइरहेछ, तर त्यसले केही असर गरेको छैन यहाँनिर चाहिँ। अब त्यो त अब यहाँ त चाराना दुवाना जग्गा किनेर बसेका मान्छे छन् होइन, पैसा ओछ्याएर बसेका छन्।
बाढी उर्लिसकेपछि यो बगरमा परिणत हुने यो क्षेत्र र दायाँ बायाँ पक्की घरहरू, यति ठुल्ठुला घरहरू बनेको दृश्य देख्न सक्नुहुन्छ।
अब एक्सपान्सन गर्ने ठाउँ पनि छैन, दुईतिर घरै घर छ हैन। कि पुरै घरलाई मुआब्जा दिएर अब एक्सपान्सन गऱ्यो भने त त्यो छुट्टै आउँछ।
तलतिर अवस्था चाहिँ गम्भीर छ, बस्तीकै पानीमा पनि धेरै डुबान भएको त्यहाँ देख्यो, धेरै मान्छेहरूको समस्या।
यही कपन चौकी नजिकैको यो क्षेत्र जहाँभन्दा माथि बुढानीलकण्ठ नगरपालिकाको क्षेत्रमा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले बक्स कलभर्ट बनाएको छ, खोलालाई मजाले पुरेको छ र ठुलो बक्स बनाएको छ, जसले गर्दा डुबान पहिलेको भन्दा कम भएको छ।
अब यो त हेर्नु न, त्यो रड निक्लिसक्यो अहिले। अब यो 16 चक्के गाडी गुटुटुटु चल्न थालेपछि त के कति टेक्ला र यो?
खोलिदियो भने दायाँ बायाँ बाटो चाहिएला, ढल हाल्नु पर्ला, तपाईँहरूको घर पर्ला फेरि।
होइन, परे परोस्, बरु व्यवस्थित हुन्छ भने राजधानी हो नि यो त, राजधानी व्यवस्थित हुनु परेन, बरु जाउँला गाउँतिर।
हजुर।
यहाँ बस्न सकिएन भने बरु गाउँतिर जाने।
र बर्खायाममा हरेकचोटि डुब्ने यो क्षेत्रको स्थायी समाधानको लागि सम्बन्धित सरकारी निकायले चाहिँ के कति लगानी गरिरहेको छ? अब बक्स कलभर्टको आयु लगभग कति वर्ष हुन्छ?
आरसिसीको त 20 एभोभै हुन्छ। घरकै अगाडि अब खोला छ, बाढी आउने हैन, गनाउने, अब त्यो त अहिले समस्याहरू म्याक्सिमम हटिसकेको छ। अब सबै सोलुसन गर्नको लागि त त्यहाँ स्पेस पनि छैन हैन।
यो सकेसम्म तत्काल काम गरिदिनु पऱ्यो जनतालाई। यत्रो वर्षौँदेखि काम नभइरहेको अवस्थामा अहिलेको नयाँ सरकार आउँदा अपेक्षित पनि छन् मान्छेहरू, आशावादी पनि छन्।
हो।
अब तत्काल काम भइदिएर यो निकास भयो भने एउटा किसिमको मान्छेलाई राहत हुन्थ्यो हिन्डुल गर्नेलाई, बाहिरको मान्छेलाई आउँदा पनि एक दिन हिँड्दा पनि समस्या छ नि त।
हो।
त यहाँ बस्नेलाई कति समस्या होला।
नमस्कार, म कृष्ण कटेल। अगाडिपट्टिको दृश्य जहाँ हेर्न सक्नुहुन्छ खोला जस्तो, तर नक्सामा खोलै छ, वारिपारी घरहरू छन्, बाक्लो बस्ती छ। यतापट्टि हेर्नुहोस् त, यो ढलान, यो बक्स कलभर्ट भनिन्छ, सरकारको लगानी।
रिलानाथ चापागाई खोलै मात्रै थियो, हिँड्ने ओर्ने थिएन, म आइकन बनाएको।
यो बनाइसकेपछि चाहिँ डुब्छ कि पानी माथिबाट आउँछ आउँदैन?
अलिअलि त आउँदो रहेछ।
के ठाउँ भन्छ यसलाई?
यसलाई खरीकोट यानि गुम्बा।
यति बेला हामीसँग बुढानीलकण्ठ नगरपालिकाका प्रवक्ता तथा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का अध्यक्षज्यू हुनुहुन्छ नवराज भट्टराई। नमस्ते हजुर।
हस्, thank you so much.
हजुर, अब बढी मात्रामै वास्तवमा कपनतिरको डुबानका कुराहरू समाचार बनिरहेको अवस्था थियो। यद्यपि धेरै ठाउँमा त समाधान भइसकेको छ, कतै बक्स कलभर्ट छ, कतै खुल्ला छ र समाधान भयो। यद्यपि कपन चौकीदेखि आरम्भ चोक आसपासको त्यो क्षेत्र चाहिँ लगभग अहिले पनि डुब्ने अवस्था देखिन्छ। त्यहाँको चाहिँ के हुँदैछ अध्यक्षज्यू?
यो समस्याको सन्दर्भमा चाहिँ 2076देखि केबिडिएले काम गरिरहेको कुरा तपाईँहरूलाई पनि थाहा छ। अब एक वर्षमा एउटा कन्ट्र्याक्टरले नियर अबाउट 400-500 600 मिटरभन्दा काम गर्न सकिरहेको देखिँदैन। यद्यपि त्यो तपाईँले आने गुम्बादेखि लिएर अहिले कपन चौकीसम्म आउँदै गर्दा आरम्भ चोकसम्म पुग्दाखेरि त्यो 2.2 किलोमिटरको क्षेत्र, त्यसमध्ये आजको दिनमा 2 किलोमिटरको काम सकिसकेको छ, जम्मा जम्मी 200 मिटरको मात्रै काम बाँकी हो। र यो प्रोग्रेस भनेको अब हुन त कन्ट्र्याक्टरले समयमा टाइममा काम गर्न नसकेको पनि यथार्थ हो। अर्को कुरा चाहिँ खास गरी त्यहाँ बाटोको व्यवस्थापन, पानीको व्यवस्थापन, ढलको व्यवस्थापन एकै ठाउँबाट गर्नुपर्ने भएका हिसाबले पनि कन्ट्र्याक्टरले जे स्मुथली काम गर्नुपर्ने थियो त्यो स्मुथली काम गर्न नसकेको त्यो त यथार्थ हो।
अनि यो बनिएपछि पनि त्यहाँ छिरेर गएको जाम छ, नछिरेको यतै आउँछ, जाम हुन्छ, यहाँ चाहिँ आइसक्दैन। मेरो शुभ नाम सीता चापागाई हो। यता चाहिँ डुब्छ, अब ठुलो पानी आउँदा चाहिँ यहाँसम्म आइपुग्छ, पानी रहेपछि अनि स्वाट्ट जान्छ, अनि त्यहीँबाट जान्छ।
पशुपतिनाथ आचार्य।
तपाईँको घर अगाडि चाहिँ जुन बक्स कलभर्ट बनेको छ, यो बनेपछि, बन्नु अगाडि कस्तो थियो, बनेपछि कस्तो हुँदैछ?
अब बनेपछि चाहिँ अब हामीले त यो अब चाहिँ थाहा हुन्छ, यो वर्ष पोहोर त बन्दै थियो यो बर्खामा, अब यो बर्खा लागेपछि अब यो भदौसम्ममा के के हुन्छ कसो हुन्छ। यो चाहिँ मिलन चोकमा जोडिएपछि समस्या नआउला चौकीतिर पनि। त्यहाँ तल तल सानसानो दुईवटा ढङ्ग भएर त्यहाँ नअटाएपछि बल्ल यहाँबाट उम्लिने हो।
यही दृश्य जहाँ हामीले पटक पटक समाचार बनायौँ, काठमाडौँ महानगरपालिकाले खोला खुल्ला गरिसक्यो, मेयर बालेन शाह आउँदाखेरि खोला खुल्ला, त्यहाँ डुबान समाधान भएको छ। बुढानीलकण्ठ नगरपालिकातर्फ जहाँ बक्स कलभर्ट हालिदियो त्यहाँ पनि लगभग समाधान भएको छ। तर यो बाँकी क्षेत्र जहाँ चाहिँ एकदमै पानी आउँदाको दृश्य देखिरहनु भएको छ, पानी नआउँदाको यो खण्डहर दृश्य पनि देखिरहनु भएको छ, यसमा चाहिँ राज्यले के गर्दैछ? यति बेला हामी काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिएमा रहेका छौँ। इन्जिनियर साहब हुनुहुन्छ रूपेश कुमार महतो। सर नमस्ते। हजुर हजुर, यो कपनतिरको चकुन्चा भनौँ अथवा कपन खोलाको साइड चाहिँ सरले पनि हेर्दै हुनुहुन्छ?
नमस्ते। हजुर, अब 5-6 महिना भयो होइन।
ए हजुर।
अब लास्ट लास्ट अब फाइनलको चाहिँ हेरिरहेछौँ।
ए भनेको त्यहाँ त चरण चरण रहेछ होइन, कुन खण्ड हेर्दै हुनुहुन्छ, कुन ठाउँ?
म दोस्रो
ए
चरणमा त्यो चरण अन्तर्गतको
त्यो भनेको आनी गुम्बादेखि यता कपन चौकीसम्म?
हजुर, 1200 मिटर छ।
ए
अब त्यसको काम चाहिँ सम्पन्न भएर अहिले रकमान्तर नभएर भुक्तानी चाहिँ गर्न सकेका छैन हामी होइन।
ए
फिल्डमा चाहिँ काम सकिसकेको छ।
पहिलेको जस्तो आक्रान्त अवस्था त छैन त्यहाँका जनतालाई होइन, पानी मजाले पनि बगिरहेको होइन। यद्यपि भारी वर्षा भयो भने चाहिँ अलिकति अझै पनि ओभरफ्लो हुने जस्तो देखिन्छ नि होइन सर?
ओभरफ्लो यस्तो छ, पहिलाभन्दा त व्यवस्थित छ त्यहाँ होइन। अब एक्सपान्सन गर्ने ठाउँ पनि छैन, दुईतिर घरै घर छ होइन। कि पुरै घरलाई मुआब्जा दिएर अब एक्सपान्सन गऱ्यो भने त त्यो छुट्टै आउँछ। अब अहिलेकोलाई त्यहाँ त पुरै व्यवस्थित भइसकेको छ, बक्स कलभर्ट छ, ओभरफ्लो हुने त कुरै आउँदैन। त्यही भएर त्यहाँ एरियासम्म त ठिक छ। ओभरफ्लो त धेरै पानी पऱ्यो भने त तपाईँको सेक्सनभन्दा ओभर पानी आयो भने त त्यो अट्ने कुरा त हुँदैन नि त होइन। त्यो कहिलेकाहीँको विपदलाई त्यसमा कन्सिडर गर्न मिल्दैन।
ए
रेगुलरको लागि ठिक छ।
रेगुलर अवस्थामा धानेको छ।
धाने छ।
त्यस्तो
त्योभन्दा माथि बढी
यो राज्यले जुन लगानी गर्यो बक्स कलभर्टमा, यो ठिक हो, स्थायी समाधान हो कि के हो?
हजुर, त्यस्तो स्थायी त जस्तो लाग्दैन मलाई त, कुनै न कुनै दिन समस्या आइहाल्छ।
किनभने तलतिर त
तैपनि धेरै जस्तो भएर अब 75% चाहिँ हल भएको छ, 25% भन्दा रहिरहन्छ जस्तै हो।
ए हो है, जस्तो तल हामीले हेऱ्यौँ भने मिलन चोकसम्म अथवा अलि आरम्भ चोकसम्म पनि धोबी खोलादेखि त त्यहाँ खुल्ला गर्यो महानगरले पनि, डोजर चलायो।
हेर्नुहोस्, किनभने।
त्यो विधि सही कि यो विधि सही के हो तपाईँहरूलाई?
त्यो त्यही विधि छ हजुर, त्यसले चाहिँ समाधान निकालो।
हजुर,
अब यो अहिले त खर्च भयो, भोलि समस्या आइहाल्यो भने त फेरि निकाल्न थाल्नु पऱ्यो। हेर्नु त कत्रो खर्च खेरेको। ए तिनचोटि, पहिला सिङ्गल ढल थियो, त्यहाँ डबल ढल आयो, अहिले फेरि यो आयो, अनि हजुर अर्को चाहिएला।
डबल खर्च, भोलि अर्को चाहिएला।
र आजको उपलब्धि तपाईँले पुलिस चौकीभन्दा अलिकति माथि गएर सोध्नुभयो भने हिजोको अवस्था र आजको अवस्थामा ठ्याक्कै छुट्याउन सक्नुहुन्छ। आनी गुम्बामा गएर सोध्नुभयो भने ठ्याक्कै छुट्याउन सक्नुहुन्छ। त्यसै गरी बिन्दवासिनी मन्दिर एरियामा गएर पनि छुट्याउन सक्नुहुन्छ, टेलिकम एरियामा गएर पनि छुट्याउन सक्नुहुन्छ, त्यही कुरा चाहिँ दुलाल चोकमा गएर पनि छुट्याउन सक्नुहुन्छ। भनेपछि 200 मिटरमा समस्या छ अहिले पनि, तर 2 किलोमिटरमा त्यो समस्या समाधान भएको यथार्थ हो। र यसका लागि बुढानीलकण्ठ नगरपालिकाले जम्मा 200 मिटर क्षेत्रमा हामीले केबिडिएलाई याचना गऱ्यौँ। केबिडिएमा तत्कालीन आयुक्तज्यूलाई तपाईँले बरु भिओ गरेर भए पनि 200 मिटरसम्म चाहिँ पुरा गरिदिनुहोस्, ताकि केबिडिएले सञ्चालन गरेको प्रोजेक्ट केबिडिएले आवश्यकता महसुस गर्यो, केबिडिएले त्यहाँको नागरिकलाई यो कुराले चाहिँ समस्या समाधान गर्छ भनेर चाहिँ डिपिआर बनायो। त्यस कारणले बाँकी कुराको स्टेक होल्डर पनि केबिडिए भएका हिसाबले यो कुरा समस्या समाधान गर्ने कुरामा एउटा सक्सेसिभ मोडल पनि केबिडिएका लागि हुनसक्छ, तपाईँहरूले पनि गरिदिनुहोस् भनेर जानुका मामलामा धेरै पटक हामीले गऱ्यौँ। उहाँसँग 15%सम्म भिओ गर्ने अधिकार पनि थियो, तर पछिल्लो समय उहाँले त्यो कुरामा खै खासै तदारुकता देखाउनु भएन। र हामीले अब फेरि पनि बर्खा अगाडि नै काम गराउन सकिन्छ कि भन्ने ध्येयले यो 200 मिटरको चाहिँ हामी गएको फागुनमा टेन्डर लगायौँ। अहिलेदेखि टेन्डर पनि अवार्ड भइसकेको छ। अब बर्सातको समय छ, कन्ट्र्याक्टरले काम गर्नका लागि पनि, किनभने पानीको भर हुँदैन, आज काम गरे पछाडि भरे नै समस्या पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि ऊ अब अलिकति परिस्थितिलाई हेरेर, मौसमलाई हेरेर चाहिँ काम गर्नका लागि एकदम तयार छ। र अब हामीले यो एक वर्षको लागि ठेक्का अवार्ड गरेका छौँ।
ठेक्का लागिसक्यो, कतिको ठेक्का आह्वान गर्नुभयो?
यो चाहिँ उसले 3 करोड 51 लाखमा चाहिँ कन्ट्र्याक्टरलाई बिड गरिसकेको छ, अवार्ड गरिसकेको छ। यो कन्ट्र्याक्टर कम्पनी केही दिन अगाडि उसले जोइन्ट सर्वे पनि सम्पन्न गरिसकेको छ। अब उपयुक्त समय हेरेर चाहिँ उसले काम गर्छ। उसको लागि चाहिँ हामी कन्ट्र्याक्ट अवधि चाहिँ 1 वर्षको रहनेछ।
ए यो अर्थमा पनि 2084 सालको वर्षायाममा त्यहाँ डुबान लगभग नहोला।
2084मा चाहिँ तपाईँले बर्सातमा डुबान देख्नु पर्दैन, डुबान हुँदैन त्यो एरियामा चाहिँ।
हो।
अब त्योभन्दा मुनिको बेलमा चाहिँ फेरि पनि अझै पनि अहिले पनि तपाईँले खास गरी धोबी खोलादेखि मिलन चोकसम्मको एरियामा दुई साइडमा सेरुवाल लगाउने काम चाहिँ सम्पन्न भएको छ र मिलन चोकदेखि आरम्भ चोकसम्म झन्डै त्यहाँ 220 मिटर छ। त्यो 220 मिटर नै हो। त्यो 220 मिटरको क्षेत्रमा चाहिँ अहिले ठेक्का बहाल देखिँदैन र हामीले केबिडिएलाई पनि त्यो तल्लोको प्रोजेक्टको पनि भियो गरेर चाहिँ जान सक्नेसम्म चाहिँ यहाँहरूले सेरुवाल लग्ने काम अनि त्यसपछि यो पाइप हाल्ने काम चाहिँ सकिदिनुहोस्, ताकि बाँकी कामका लागि महानगरपालिकाले महानगरपालिकाको साइडको काम गर्यो भने पनि हामी बुढानीलकण्ठको साइडको बुढानीलकण्ठ नगरपालिकाले इनिसिएसन लिएर यो प्रोजेक्टलाई चाहिँ सकाउँछौँ भनेर हामीले ध्यान आकर्षण पनि गराइरहेका छौँ।
मेरो निम कुमारी थापा हो।
यो अगाडिबाट बग्ने जुन खोला हुन त यहाँ अहिले बक्स कलभर्ट छ, भित्रबाट बग्छ।
हजुर
यो बक्स कलभर्ट बनाएपछि अथवा राज्यले जुन लगानी गर्यो त्यसपछि चाहिँ तपाईँहरूकोमा डुबान हुन्छ कि हुँदैन?
हजुर, अहिले त हुँदैन, पहिला पहिला चाहिँ डुबान थियो यो। पहिला त अब त्यो ढोङमा नअटी नसकेर माथि माथिबाट दुनियाँका घरमा पसेको थियो यहाँ।
हजुर
अहिले चाहिँ यो ढोङ बनाएदेखिबाट त्यति खोलो खोलो त आइरहेछ, तर तल तलबाट गइरहेछ।
हजुर
यो मुखे मुखे माथि माथिबाट आएको पानी चाहिँ माथिबाट गइरहेछ, तर त्यसले केही असर गरेको छैन यहाँनिर चाहिँ।
हजुर।
तल तल चाहिँ के कसो भएको छ हामीलाई थाहा छैन। यो टोलमा चाहिँ त्यस्तो पहिलेको जस्तो असर चाहिँ गरेको छैन, फाइदै भएको छ।
यो बनाउँदाखेरि फाइदै भयो त्यसो भए।
यहाँसम्म आउँथ्यो खोलो होइन, तर अहिले आएको छैन। अब ठिकै छ यतातिर चाहिँ, तलतिरतिर के छ होइन।
तलतिर त बनाउनै पनि बाँकी छ, आरम्भ चोकतिर अथवा अलि माथितिर चौकीसम्म होइन, त्यो भाग त खोलै जस्तो हुँदो रहेछ।
हजुर हजुर, खोलै जस्तो हुन्छ, तर पहिले नै अब अहिले नै खोलै राख्ने त भनिरहेका छन्, अब के गर्छन् त्यो चाहिँ थाहा छैन।
तपाईँको चाहिँ यो यसको सिमानामा पर्छ पर्दैन कि भित्र पर्छ?
हाम्रो त अब अलि भित्रै पर्छ कोठा, अब यो पसल हो।
ए हो। जस्तो यही खोलामा तल धोबी खोलादेखि मिलन चोक अलि माथितिर आरम्भ चोकसम्म चाहिँ त्यति बेला काठमाडौँका मेयर बालेन शाह, अहिले देशैका प्रधानमन्त्रीले त्यो डुबो भनेर खोला निकालेर अहिले खुल्ला राखेर दायाँ बायाँ ढल हालेर बाटो पनि बनाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
त्यस्तै काम यता पनि गर्दै आयो भने के छ, जनताले दिन तयार छन्?
तर त्यो पनि ठिक छ। अब किनभनेदेखि त्यो खुला भयो भने पनि अब अलिकति बाटो धेरै खुला हुन्छ, अलिकति मान्छे खोलामा झऱ्यो भने निस्किन सक्दैन, त्यो चाहिँ अलिकति अप्ठ्यारै हो। तर अहिले चाहिँ अब मान्छे खोलाभित्र पस्दै पस्दैनन् यस्तो हुँदाखेरि। अब अहिले चाहिँ अब त्योभन्दा अब बिर्कै उकालो झऱ्यो भने त गइया सकिहाल्यो।
पसी गयो भने सकिन्छन्,
अब यहाँ हुँदाखेरि चाहिँ अब यत्तिकै ठिक छ छन चाहिँ, तर खोल्यो भने पनि अब अलिकति जे होस् कसैको घर नपरुन् होइन, मान्छेलाई उ नहोस्, दिनु पर्यो राज्यले।
पर्यो भने क्षतिपूर्ति दिनु पर्यो राज्यले। दर्शकवृन्द, अहिलेसम्मको अवस्थामा माथि बुढानीलकण्ठ नगरपालिकाको क्षेत्रफल हुँदै कपन चौकीसम्म आउँदाखेरि बक्स कलभर्ट हालिसकिएको छ र यो बिचको क्षेत्रफल जहाँ चाहिँ यो आरम्भ चोकसम्म पुग्छ, कपन चौकीदेखि आरम्भ चोकसम्मको यो झन्डै 200-300 मिटरको क्षेत्रफल जहाँ वारिपारी बाक्ला घरहरू छन्, ठुला पक्की घरहरू छन्, गगनचुम्बी महलहरू पनि सकेको छ, तर बिचमा यो खोलाको कारणले गर्दाखेरि एकदमै डुबानग्रस्त क्षेत्र हुन्छ। खोलाले बग्न पाएन, पानीले बग्न पाएन र बगाइदिन्छ, डुबिदिन्छ। यो समस्या समाधानको लागि अब बुढानीलकण्ठ नगरपालिकाले ठेक्का गरिसकेको छ। यो अर्थमा भोलिको दिनमा कपनको डुबान, कपनमा बाढी आयो, घर घर पस्यो भन्ने समस्या कम्तीमा एक वर्षपछि चाहिँ समाधान हुने देखिएको छ। ठेक्का लागिसकेको हुनाले अब बर्खायाममा के कति काम गर्न सक्छ, ठेकेदारले हिउँदमा मजाले काम गर्यो भने यो 250-300 मिटरको क्षेत्रफलमा काम सम्पन्न हुन्छ र बक्स कलभर्टको रूपमा तल मिलनचोकमा जोडिन्छ। त्यसपछि केही वर्षको लागि यो डुबान समाधान होला। यद्यपि यस अगाडि बक्स कलभर्ट बनिसकेको ठाउँमा के कस्तो डुबान भइरहेको छ, हामी यहाँका जनताहरूको भनाइ पनि लिइरहेका छौँ। धेरै आकाशबाट ठुलो पानी परिरहँदाखेरि माथिबाट आउने पानी त मजाले बग्ला, यद्यपि माथिबाट त्यही सम्बन्धित ठाउँमै परेको पानी चाहिँ त्यहाँभित्र छिर्ने चाहिँ कसरी भन्ने खालको पनि जनताहरूले यहाँको पानी छिर्न पाउँदैन अनि यसरी बाटैबाट आउँछ भन्ने जस्तो कुरा सुनिन्छ नि।
त्यसको ठाउँ ठाउँमा त हाम्रो ग्रेटिङहरू छ होइन, त्यसबाट पनि गइरहेछ। धेरै पानी आयो भने त त्यसको लागि चाहिँ डिजाइन सुरुमा चाहिँ त्यसरी ठुल्ठुलो ग्रेटिङ चाहिँ गरेको छैन, तर सानो सानो चाहिँ प्रत्येक इन्टरभलमा हामीले 10 सेन्टीको ग्याप चाहिँ छोडेछ, त्यसबाट पानी चाहिँ इजिली जान्छ।
ए एक हिसाबले साइट अभाव भनौँ, कतिपय दुवैतिर घर पनि छ, त्यो हिसाबमा दायाँ बायाँ ढल चाहिँ हाल्न पाइएन नि त सर त्यहाँ।
छैन, ठाउँ नै छैन नि त, कामै गर्न यस्तो गाह्रो छ होइन। कति घरहरू अब घरलाई पनि बचाउनु पऱ्यो होइन, त्यहाँ त एक्सपान्सन गर्ने ठाउँ नै देखिनँ कि, त्यसको लागि त अलि पहिला नै अब डिपिआर गर्नु पर्ला, त्यो घरलाई कसरी व्यवस्थित गर्ने होइन। अनि थोरै अलि अगाडि हाम्रो 200 मिटर जति बाँकी पनि छ प्रहरी चौकीदेखि मिलन चौक होइन, त्यो एरियाको लागि पनि ठेक्का नगरपालिकाले निकालिसकेको छ, सम्झौता पनि भइसक्यो भन्ने सुन्नमा आएछ।
घरै घर छ।
मापदण्ड छोडेर बनाउनु पर्ने थियो होइन, त्यो भएको छैन होइन।
टेकबहादुर पण्डित।
ए, यो बक्स कलभर्टको जुन बनिसकेपछिको अवस्थामा चाहिँ कतिको डुबान हुन्छ?
डुबान त समस्या छैन सर अहिले यतिखेर चाहिँ। अब अलिकति धेरै ठुलो पानी परेर अलिअलि माथिबाट देखा पर्नु भन्ने त साधारण हो। बगेको पानी त माथिबाट आइरहेको छ ठाउँ ठाउँमा। अब छेर्नेको व्यवस्थाहरू अलिक व्यवस्थित भएको छैन यसमा।
हजुर।
त्यही भएर तपाईँको माथिबाट आउने चाहिँ आउँछ, अलि माथि आउने चाहिँ भित्रबाट आउँछ, यो वरिपरिबाट आउने चाहिँ अब बाहिरबाट आउने पानी चाहिँ बाहिरबाट अलि आइरहेछ।
ए, यो बाहिरबाट आउनेलाई पनि ठाउँ ठाउँमा चाहिँ यो बनाएको छ, तर यसरी यो पुरी पनि सक्यो होइन, पानी छिर्न पाएन।
यसलाई तपाईँको अब यो नपुर्यो भने तपाईँको यसले गन्ध दिएर हैरान गर्ने, अब बाढी सधैँ आउने त होइन।
हो।
त्यही भएर त्यसको लागि पुरिन्छ, अब त्यो अब पुरिन्छ फेरि पानी परेर त्यहाँबाट छिर्न पाउँदैन।
ए, यो अहिले पुरेको कारण चाहिँ पानी दुर्गन्ध आयो भनेर ढल छ नि त अहिले त।
समस्या त्यो अलिक देखा परेको छैन। दुर्गन्ध हजुर, ग्यास हजुर हजुर त्यो आयो भनेर हो। अब यसको दायाँमा ढलको व्यवस्था गर्ने भनेदेखि यो कल्प ठिकै छ।
अब खोलाहरू त ओपन स्पेसै राम्रो देखिन्छ होइन, तर त्यहाँ चाहिँ अब ओपन छोडेर ठाउँ नभएर के मेन चाहिँ दुईतिर घर प्याक भएर अप्सन केही थिएन कि, किन दुईतिर पार्कै भएर त्यो त बेस्ट हुन्छ नि त ओपन भनेको।
स्थायी समाधान चाहिँ हो। उदाहरणको लागि तेस्रो खण्ड हामीले तल धोबी खोलादेखि मिलनचोकसम्म हेऱ्यौँ भने जहाँ चाहिँ कामपा काठमाडौँ महानगरतर्फ ठुल्ठुलो ढल पनि हालिदियो, मजाले खोला पनि स्पेस भयो, ओपन भयो, त्यहाँका जनताहरू ढुक्कले सुत्न पाए अहिले चाहिँ, अथवा दिउँसै भनौँ पनि ओभरफ्लो भएन।
त्यही त। अब त्यहाँ के भयो भन्दाखेरि दुईतिर स्पेस छ, अहिले पनि हेर्नु दुईतिर ढलान छ नि त, करिडोर खुल्यो, त्यहाँ त छैन नि त। त्यहाँ स्पेसै तपाईँको 4-5 मिटर छ होइन, त्यहाँ के के बनाउने भन्ने हुन्छ कि, त्यस्तो छ।
हजुर। तैपनि वास्तवमा सङ्घीय सरकारले दीर्घकालीन रूपमा सोच्यो भने त्यहाँका जनताहरूलाई मुआब्जा दिने हो कि अथवा अतिक्रमण छ भने हटाएर दीर्घकालीन रूपमा खोला निकालेर अथवा दायाँ बायाँ ढल व्यवस्थापन गरेर गऱ्यो भने राम्रो होला।
हुन्छ, त्यो त हुन्छ नै। ढलको तपाईँको अब रेन वाटरको समस्या चाहिँ त्यहाँ आउँछ नै होइन।
यो वर्षको लागि पुरानो अहिले भएको कन्ट्र्याक्टबाट पनि 200 मिटरको क्षेत्रको काम भनेको र अहिले पनि केबिडिएलाई हामीले पुनः ध्यान आकर्षण गराइरहेको छौँ, खास गरी मिलन चोकदेखि लिएर आरम्भ चोकसम्मको क्षेत्रमा। यदि केबिडिएले नसक्ने अवस्था रह्यो भने बुढानीलकण्ठ नगरपालिकाले पनि इनिसिएट गर्छ र त्यसका लागि हामी महानगरपालिकाको 6 नम्बर वडालाई पनि ध्यान आकर्षण गराउँछौँ र यो वर्ष अब हामी कम्प्लिट गर्छौँ यो प्रोजेक्टलाई, जुन कुनै हालतमा कम्प्लिट गर्छौँ। र अहिले मैले अलिक पेचिलो विषयवस्तु चाहिँ के छ भने तपाईँको यो सञ्चार माध्यमबाट पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
हजुर।
हामीले 10-12वटा ठाउँमा तल साततलेदेखि मिलन चोकसम्म आउँदै गर्दाखेरि 10-12 ठाउँमा जहाँ लिङ्क रोड छ, जहाँ चाहिँ हाम्रो बस्तीहरूमा प्रवेश गर्ने ठाउँमा लिङ्क रोड छ, त्यो लिङ्क रोडमा हिजो पुरै बाटो हुँदाखेरि सहज आवत जावत हुन्थ्यो। अहिले त्यहाँ पुलको आवश्यकता छ। हामी केबिडिएलाई पुलका लागि ध्यान आकर्षण गराएको थियौँ। केबिडिएसँग हाम्रो चाहिँ पछिल्लो समय बक्स कलभर्टको रिभाइज हुँदाखेरि चाहिँ जति पनि लिङ्क रोड छ ती लिङ्क रोडमा पुल बनाउने भन्ने कुराको चाहिँ सहमति पनि भएको थियो र तत्कालीन भौतिक पूर्वाधार मन्त्री पनि कुनै दिन महानगरपालिकामा हुँदाखेरि, अहिलेका भौतिक पूर्वाधार मन्त्री महानगरपालिकामा हुँदाखेरि पनि त्यो कुरामा उहाँ पनि चाहिँ एक्सेप्ट गर्नुभएको थियो। तर अहिले पछिल्लो समय चाहिँ विभिन्न समुदायको हवाला दिँदै केबिडिएले चाहिँ 12-13वटा पुल बन्नुपर्ने क्षेत्र छ, त्यो 12-13वटा पुल बन्ने ठाउँमा चाहिँ पुल बनाउने काम गरेको छैन, जसले गर्दा चाहिँ दैनिक आवागमन चाहिँ हाम्रोपट्टिका मान्छेहरूलाई चाहिँ अलि असहज भइरहेको छ। मैले यसका लागि केबिडिएलाई पत्र पनि पठाएको छु, 6 नम्बर वडाको वडा अध्यक्षज्यूलाई भेटेर ध्यान आकर्षण पनि गराएको छु।
हजुर।
यो कुराले गर्दाखेरि चाहिँ त्यहाँका केही बस्तीहरूमा जहाँ 10-12वटा टोल छ, ती 10-12वटा टोलमा चाहिँ आवत जावतका लागि चाहिँ अहिले समस्यामा परेको छ। हुन त अब त्यो खुला गरिसकेपछि बाटोका कारणले पनि समस्या यत्तिकै छँदैछ, तथापि पनि सहज रूपमा आवत जावत हुनुपर्ने ठाउँमा पनि समस्या भएको कुरा पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
एकदमै। र वास्तवमा जनप्रतिनिधिको हिसाबले तपाईँले पनि वास्तवमा त्यहाँ धेरै कुराहरू फेस पटक पटक गर्दै पनि आउनुभएको छ होइन? र त्यो अवस्थामा चाहिँ विशेष गरी कामपा साइडका स्थानीयहरूले पनि पारिपट्टिको भूभागलाई देखाउँदै प्रश्नहरू धेरै उठाइरहेको पनि हामी देख्छौँ, जहाँ चाहिँ ढल हाल्नुपर्ने र त्यहाँ पनि बाटोको निकास भइदिए हुन्थ्यो भन्ने खालको उनीहरूको कुरा, र सायद त्यो पुलको विषयमा पनि स्थानीयकै अवरोध पनि हुनसक्छ।
मेबी त्यही नै देखाइरहेको छ। त्यस कारणले अब दुई पक्षीय वडाध्यक्षहरूको सहमति गरिदिनुहोस् भन्ने कुरा केबिडिएले ध्यान आकर्षण गराएको छ। अब मैले भुवनजीलाई यसको लागि पटक पटक 6 नम्बर वडाध्यक्षज्यूलाई पनि मैले ध्यान आकर्षण गराएको छु। उहाँलाई उहाँको च्याम्बरमा गएर उहाँको डायरीमा यो कुरा मैले लेखाएको पनि छु। उहाँले आफैले लेख्नु पनि भएको छ यो एरिया भनेर। सायद अब यो केका कारणले उहाँ बिजी भएर हो कि अब चाँडै नै यसको लागि पहल कदमी लिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
बिचमा भरिने सम्भावना कहिलेकाहीँ त्यहाँहरू होइन डेब्रिज,
त्यो त टाइम टाइममा त मेन्टेनेन्स त गरिराख्नुपर्छ, त्यो अस्थानीय तहले किन सम्भव छैन त।
तर सम्भव छ र मेन्टेनेन्स गर्न,
जस्तै ढलको मेन्टेनेन्स हुन्छ नि त, मिल्छ, पुरै ओपेनै, भित्र त तपाईँको त ओपेनै छ त होइन।
फोहोर निकाल्न त्यहाँबाट?
मान्छे 4 मिटर विड्थ छ होइन, हाइट तपाईँको 2.5 मिटर छ, त्यो हिसाबले त मान्छे कि अब ठुलो सानोतिनो मेसिन पनि जान सक्छ मजाले, ठुलो स्पेस छ, मजाले मेन्टेनेन्स त गर्नैपर्छ, नभए त जाम भइहाल्छ।
जहाँ तपाईँहरूले प्रहरी चौकी अगाडि, पुलिस चौकी अगाडिसम्मको सेकेन्ड फेज सकियो, त्यहाँदेखि तल थर्ड फेजको जुन मुख छ, आरम्भ चोक भन्छ, मिलन चोकभन्दा लिमासतिर, त्यहाँसम्म त त्यो भागमा त अब अन्यल हुन त ठेक्का लाग्यो होला, तैपनि बर्खामा चाहिँ डुबिरहने क्षेत्र चाहिँ त्यो भयो। बढी पानी आउँछ त्यहाँसम्म मजाले बग्छ, त्यहाँबाट फेरि माथि आएर।
होइन, तत्कालको लागि हो त्यो काम त, अब हाम्रोमाबाटै गर्ने कुरा थियो होइन, तर यो एउटा लिमिट हुन्छ, भेरिएसनले पनि नभ्याउने भयो होइन, हाम्रो 15% कट्ने भएर त्यो चाहिँ अर्कै ठेक्का विकल्पै थिएन, किनभने भेरिएसनबाट पनि हुँदैन होइन, कि नयाँ ठेक्का
ए त्यहाँ त्यही कन्तबिजोगको हालतमा चाहिँ राखिन्न, त्यसो भए काम हुन्छ त्यहाँ त्यो बिचको भाग।
काम त सम्झौता भइसकेको भन्ने आइरहेछ क्या, अस्ति भएकै भन्ने आइरहेछ खबरहरू।
त्यो जसले गरे पनि बुढानीलकण्ठ नगरपालिकाले गरे नि गर्न चाहिँ काम हुन्छ त्यसो भए त्यहाँ।
काम त हुन्छ, काम त नहुने होइन, हाम्रो अब पनि अब विनियोजन भएर आयो भने त हामी नै गरिदिन्छौँ नि त, के छ र, काम त गर्ने त हो जसरी।
म राम पहिला त एकदमै डुबान हुने क्षेत्र, यहाँ त तपाईँको घरभित्रकै सामान पनि उठाएर लिएर गइरहेको छ।
सरकारी निकायहरू पनि डुब्थे।
यो सबै डुब्थ्यो, यो टेलिकमको अफिस सबै डुबिरहेको हुन्थ्यो, यो भित्र बस्तीहरू सबै पसिरहेको हुन्थ्यो। त्यो समस्या अहिले यो बनेपछि भएको छ। तैपनि यो अब दीर्घकालीन चाहिँ समाधान होइन यो, किनभने यसमा भने जस्तो यहाँ गाडीहरू त ठुल्ठुलो हेभी गाडीहरू पनि गुडिरहेको हुन्छ। यो अहिले नै उहाँले अघि भन्नुभयो नि रड निस्किएछ ठाउँ ठाउँमा।
हो।
अनि तपाईँको यो ढलानको लेभल राम्रो बनाएको छैन, अझै खाल्डा जम्ने, पानी जम्ने।
डेफिनेटली 2 वर्ष अगाडि नै समस्या समाधान हुन्थ्यो। अब केही परिस्थितिजन्य कुराले गर्दाखेरि अलिकति कोर्स अलग्गियो, त्यस कोर्सले गर्दाखेरि केही समस्या भएको, नत्र स्मुथली काम भयो भने अहिले त बजेटका लागि 2 वर्षदेखि बजेट त्यो क्षेत्रमा परेको छैन। 2 वर्षदेखि खास गरी काठमाडौँ महानगरपालिका र हाम्रो केही किसिमको कन्फ्लिक्टका कारणले गर्दाखेरि पनि होला सायद ठेक्का लगाउने निकाय, तालुकदार निकायले पनि अब कसरी काम गर्ने, सधैँभरि चाहिँ दुई पक्षको पारस्परिक विरोधका हिसाबले, त्यो उल्झनका हिसाबले काम गर्न पनि असहज हुने हो कि भनेर उनीहरूले यो प्रोजेक्टमा पछिल्लो समय चाहिँ अलिक उदासीनता देखाएको देखिन्छ। तर पनि यो प्रोजेक्टमा चाहिँ उदासीनता देखाउन मिल्दैन थियो, किनभने एउटा सक्सेसिभ मोडलका लागि, एउटा सक्सेसिभ प्रोजेक्टका लागि उहाँले आफैले डिपिआर बनाउनु भएको, यहाँको आवश्यकतालाई चाहिँ यो कुराले समस्याको समाधान गर्छ, यो संरचनाले समस्या समाधान गर्छ भन्ने कुरा चाहिँ अब हुन त यसो हुन्छ, कुनै बेलामा डिसिजन मेकिङ लेभलमा कोही मान्छे आइरहेको हुन्छ, त्यो मान्छे चाहिँ चेन्ज भइसकेपछि अर्को मान्छेले त्यसको अपनत्व लिने कुरा चाहिँ खास गरी हाम्रा सरकारी निकायहरूमा त्यो चाहिँ समस्याको विषयवस्तु बन्छ। पोलिटिकल नेतृत्वले पनि त्यो कुरा समस्याको विषयवस्तु बनाइरहेको हुन्छ र कर्मचारीको तर्फबाट पनि त्यो डिसिजन मेकिङ लेभलमा पनि समस्या भएको विषयवस्तु हुनसक्छ। तथापि भएन भने पनि मैले भनिहालेँ, खालि समस्या अहिलेको लागि 200 मिटरको समस्या हो। 200 मिटरको समस्या भनेको पनि 100 मिटरको भागीदार काठमाडौँ महानगरपालिका हो, 100 मिटरको भागीदार हामी भएको हिसाबले 100 मिटरको समस्या समाधान गर्ने ल्याकत बुढानीलकण्ठ नगरपालिकाले राख्छ। बाई हुक बाई कुक हामी यो समस्या समाधान गरेर यो वर्षभित्र छाड्छौँ।
यहाँको अर्थ अलिकति मैले सोध्न चाहेको, जस्तो वर्तमान सङ्घीय सरकारले साथ दिएको नदिएको कसरी बुझ्न सकिन्छ?
वर्तमान सङ्घीय सरकारलाई त मैले
किनभने केबिडिए भनेको उसकै निकाय हो अहिले।
वर्तमान सङ्घीय सरकारले त अब वर्तमान सङ्घीय सरकारसँग त यो विषयमा अझ बढी जगजाहेर भएको विषयवस्तु हो। र मैले अघि नै भने तत्कालीन अहिलेको भौतिक पूर्वाधार मन्त्री त स्वयं पटक पटक यो फिल्डमा आउनुभएको छ, उहाँलाई त्यो विषयवस्तु जगजाहेर पनि छ।
हो।
उहाँसँग त टु वे इन्ट्रेक्सन पनि गरेको छु, यो प्रोजेक्टलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर उहाँले नै त्यो बेलामा केही पछिल्लो समय यो डिपिआरलाई रिभाइज गर्ने कुरामा पनि भूमिका थियो र त्यही रिभाइज भएको डिपिआर अन्तर्गत नै काम भइरहेको हिसाबले यो समस्या समाधान गर्ने कुरामा मलाई लाग्छ उहाँको कानमा पुग्यो भने उहाँले अझ विशेष पहल कदमी लिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यसका लागि हामीले चिठी पनि पठाएका छौँ, बजेट पनि मागेका छौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद समय।
हस्।